नमस्कार, म सराेज थापा। आज हामी कार्यक्रम विशेष सन्देशको पाँचौं एपिसोडमा छौँ। हामी कार्यक्रम विशेष सन्देशको पाँचौं एपिसोडमा नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट सामाना परिवारका केन्द्रीय अध्यक्ष आरोही नेपालीसँग छौँ। आरोही नेपालीसँग उहाँहरूले निरन्तर बोक्दै आउनुभएका वैज्ञानिक समाजवाद र समसामयिक राजनीतिक विषयमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रम विशेष सन्देशमा चर्चित नेता आरोहीलाई स्वागत गरौँ। सर नमस्ते, कार्यक्रम विशेष सन्देशमा हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईहरूले त्यत्रो महान 10 वर्ष जनयुद्ध लड्नुभयो र यत्रो ठुलो पार्टी बनाउनुभयो। यो नेपालको सबैभन्दा ठुलो पार्टी बनायो नेकपा माओवादी 64मा र 62-63को ठुलो क्रान्ति पनि माओवादीकै जगमा चाहिँ सफल भयो र 240 वर्षदेखि जड गाडेर बसेको जो एकात्मक राज्य सत्ता थियो त्यसको अन्त्य पनि गर्नुभयो र त्यो पार्टीलाई तपाईँहरूले फेरि अझै क्रान्ति बाँकी छ है भनेर पार्टी फुटाउनु भयो होइन। त्यो पार्टी, त्यो क्रान्ति अहिले कहाँ पुग्यो सर? क्रान्ति बाँकी छ कि सकियो?
अब एकदम धेरै गम्भीर प्रश्न हो। खास गरेर माओवादी जनयुद्ध जुन उचाइबाट भयो वा यसो भनौँ माओवादी जनयुद्ध जुन अपेक्षाका साथ अगाडि बढ्यो र 62-63 सम्म आइपुग्दा जनताको तहबाट माओवादीले जुन अभिमत प्राप्त गर्यो वा मत प्राप्त गर्यो, त्यो मत प्राप्त गरेर जब माओवादी सत्तामा गयो नि, सत्तामा गइसके पछाडि जस्तो खाले रूपान्तरण जनताको जीवनमा आउनुपर्ने थियो त्यो देखिएन। फल त कस्तो भयो भन्दाखेरि पुरानै काङ्ग्रेस जस्तो, पुरानै एमाले जस्तो माओवादीहरू पनि पुरानै देखिन थाले। जब उनीहरूले जनयुद्धमा गरेको सात बुँदे प्रतिबद्धताबाट माओवादी आन्दोलन बिस्तारै पछि हट्न लागेको हामीलाई अनुभूति भयो। हामीले पार्टीभित्र बहसहरू चलायौँ। स्वाभाविक हिसाबले माओवादी त्यो उचाइमा आएको पार्टी, प्रचण्ड त्यो उचाइमा उभिएको नेता, पार्टीभित्र चल्ने बहसहरूलाई ठिक ढङ्गले नेतृत्व गर्नुको सट्टा उहाँले पनि ठिक नीति अवलम्बन गर्नु भएन र फरक मत राख्ने वा फरक विचार राख्नेहरूलाई साइजमा ल्याउँछु भन्ने तरिकाले गरेपछि पार्टी विभाजन भयो। पार्टी विभाजन भइसके पछाडि अहिले हामी आइपुगेका छौँ। क्रान्ति निरन्तर चलिराखेको छ। हामीले जनयुद्धमा जे सपना देखेर लडेका थियौँ त्यो सपनाको निरन्तर यात्रामा कमरेड विप्लवले नेतृत्व गरेको पार्टी हामी लागिरहेछौँ।
तपाईँले पार्टी जब फुटाउनु भयो, माओवादी आन्दोलन र हिजो 10 वर्ष जनयुद्धले बोकेको सपना त बलियो होइन, कमजोर भएको जस्तो देखिन्छ नि।
हजुर, त्यसो होइन नि। यदि त्यति बेला हामीले सही विचारको प्रतिनिधित्व गर्दैनथ्यौँ र सिङ्गो माओवादी आन्दोलन गलत दिशातिर जाँदैछ होइन, गलत दिशातिर जाँदैछ भनेर हामीले त्यति बेला भन्दैनथ्यौँ भने यो माओवादी उहिले सकिन्थ्यो नि। हामीले सही विचार उठायौँ, सही दिशानिर्देश गऱ्यौँ र हामीले के भन्यौँ भन्दाखेरि जनयुद्धको सपना बाँकी छ है, त्यसको नेतृत्व चाहिँ प्रचण्डहरूले गर्नु भएन भने पनि विप्लवको नेतृत्वमा हुन्छ भनेर हामी लडिराखेको कुरा पनि होइन। त्यसो हुँदाखेरि माओवादी आन्दोलन कमजोर भयो भन्ने जो तपाईँको सन्दर्भ छ, तपाईँले यसरी पार्टीकै हिसाबले वा चाहिँ सिङ्गो माओवादी आन्दोलनका हिसाबले हेर्नुभयो भने विभाजन भयो, तर माओवादी विचार कमजोर भएन कि, त्यो त बलियो भएर आयो नि।
विप्लव नेतृत्वको क्रान्ति सुरु भयो, त्यो त क्षणिक केही समय मात्रै क्रान्ति सुरु भयो। त्यसपछि तपाईँहरूको क्रान्ति त कतै रोकिएको, अल्झिएको अनि कतै भ्रममा परेको जस्तो त्यस्तो देखिन्छ नि। के हो त्यो? अहिले क्रान्तिको रफ्तार अड्किएको हो कि क्रान्ति नै सम्पन्न भइसक्यो हो, के हो?
नै यो त तपाईँ कहाँ बसेर हेरिरहनु भएको छ त्यो महत्त्वपूर्ण प्रश्न भयो। हेर्नुहोस् है, हामीले के भनिराखेका छौँ भने कमरेड विप्लवको नेतृत्वमा हामी अगाडि बढिराखेकै छौँ होइन।
हजुर
क्रान्तिलाई पुरानै ढङ्गले हेर्नुभयो भने वा क्रान्तिलाई बुझ्ने पुरानै आँखाले तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँले त्यो पाउन पनि सक्नुहुन्छ, तर क्रान्तिलाई नयाँ आँखाले पनि हेर्नु पर्यो, नयाँ ढङ्गले बुझ्नु पनि पर्यो। तपाईँले हिजोकै जनयुद्धकै तरिकाले बुझ्नुभयो भने त तपाईँले भने जस्तो विषय ठिकै पनि होला होइन, तर आजको तपाईँको सन्दर्भलाई हेर्दा, आजको परिस्थितिलाई हेर्दा हामीले फरक फरक ढङ्गले हाम्रो क्रान्तिलाई निरन्तरता दिइराखेको विषय हो भन्नुहोस् न होइन।
सुन्नु न, त्यो के अरे विप्लवको नेतृत्वमा जब क्रान्ति सुरु भयो, यो चाहिँ प्रचण्डहरू गलत भयो, बाबुरामहरूले बोकेको बाटो चाहिँ गलत भयो होइन, इभन वैद्यहरू पनि बिग्रे है भनेर तपाईँहरू जब क्रान्तिमा लाग्नुभयो, त्यो त फेरि संसदीय अभ्यासमै आएर चाहिँ खसेको जस्तो अहिले विप्लव आफै यो देशको प्रधानमन्त्री बन्छु भनेर लागिरहेछ।
हजुर, हो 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 हो। नै यो
तपाईँहरूको पनि एक थान मन्त्री नै हो सपना चाहिँ के हो खास?
यस्तो हो खासमा। अब त्यसरी
होइन, अस्ति विप्लवले नै कतै भाषणमा भनेको थिए म एकचोटि प्रधानमन्त्री बन्छु भनेर।
होइन, एकचोटिको कुरा छैन, यो देशको समग्रतामा नेतृत्व गर्ने कुरा छ होइन। हामीले के भने हो भने आजको सत्ताले जनताको नेतृत्व गर्न सम्भव भएन, चाहे माओवादी र एमाले एकता भए पछाडि बनेको कम्युनिस्ट नेतृत्वको सरकार होस् वा अहिले पटक पटक बनिरहेका सरकार घटकहरू हुन्, यिनीहरूबाट नेतृत्व सम्भव भएन, यिनीहरूले नेतृत्व दिन सकेनन्। अहिले प्रचण्डकै सन्दर्भको कुरा गर्दाखेरि पनि उहाँहरूले पनि सुशासनसहितको नेतृत्व प्रदान गर्न सक्नु भएन र उहाँहरू असफलतातिर जानुभयो। यसका पछाडिका कारणहरू छन्। हामीले के भनेका छौँ भने हामीले विप्लवको नेतृत्वमा नयाँ ढङ्गले अगाडि बढौँ भनेर भनेका छौँ।
होइन, तपाईँहरूले त्यतिखेर भन्ने बेला त यो राज्य सत्ता जो संसदीय अभ्यास छ, जो संसदीय व्यवस्था छ त्यो नै गलत छ भन्नुभएको थियो नि त।
हजुर, हो
तपाईँले त अहिले व्यक्ति मात्रै गलत देख्नुभयो।
नै होइन, हाम्रो व्यवस्थामै हाम्रो चाहिँ तपाईँको चाहिँ भिन्न मत हो, व्यवस्था नै खराब छ, हामीलाई थाहा छ। तथापि जनताको चाहना, जनताको भावना, आजको परिस्थिति, यो सबैलाई हेर्दाखेरि चुनाव वा चाहिँ निर्वाचन प्रयोगको कुरालाई पनि अब चाहिँ पुरानै ढङ्गले वा रूढिवादी तरिकाले बुझ्नु भएन, नयाँ व्याख्यासहित जानु पर्यो भन्ने छ। किनभने कम्युनिस्टहरू विभाजित कहाँ आएर भयो त भन्दा तपाईँ हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चुनाव प्रयोग गर्ने कि नगर्ने वा चुनाव कार्यनीति हो कि रणनीति हो भन्ने सन्दर्भमा आएर कम्युनिस्टहरूको विभाजन भएको छ होइन। हामीले अहिले के भनिरहेका छौँ भने चुनावलाई पनि सङ्घर्षको मोर्चामा प्रयोग चाहिँ तपाईँको चाहिँ रूपमा चाहिँ प्रयोग गर्नुपर्ने अवस्थामा हामी पनि आइपुगेका छौँ होइन। त्यसमा अब तपाईँले भने जस्तो हामी यही व्यवस्था मान्नको निम्ति आयो त होइन। हामीले के भनेका छौँ भने हामी यसपालि वा चाहिँ 84मा हुने निर्वाचनबाट आजको व्यवस्थामै लिप्सिने होइन, वा यसमै टाँसिने होइन। हामीले के भन्यो भन्दा यहाँबाट एक कदम अगाडि बढेर अहिलेको दलाल संसदीय व्यवस्थालाई समाजवादतिर लैजानका निम्ति हामीले पहल गर्ने विषय भनेका छौँ।
त्यो अभ्यास त प्रचण्डले 64मै गरे।
नै त्यहाँ त प्रचण्ड इमान्दार हुनु भएन नि त, कुरा त कसरी इमान्दार हुनुभयो भन्नुहोस् त होइन। उहाँले के भनेको हो भन्दा उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि हामी अहिले त्यहाँ जाने भनेको यो संसदीय व्यवस्थालाई बदलेर समाजवादतिर जाने भनेको हो। प्रचण्डले त्यो भन्नुभयो नि त, उहाँहरू जानुभयो त त्यहाँ, उहाँ जानु भएन नि त। उहाँहरू इमान्दार नभए पछाडिको प्रश्न हो नि त्यो त होइन। उहाँहरू इमान्दार बन्नु भएन, उहाँहरू इमान्दार नभइसके पछाडि अहिले हामीले त्यही गर्दाखेरि हामीलाई पनि मान्छेले गर्ने प्रश्न त यो हो, तर यसमा सत्यता छैन। हाम्रो कुराकानी के छ भने हामी रियलमा समाजवादतिर जान चाहन्छौँ, लैजान्छौँ। त्यसका निम्ति हामीले थुप्रै कुराहरू नयाँ नयाँ तपाईँको चाहिँ डिसिजन गरेर आएको छौँ। तपाईँले देख्नु भएको छ नि विप्लवको नेतृत्वमा अहिले हामीले उत्पादन चलाइराखेका छौँ नि। हामीले किनभने हामीले कन्सियसली हामीले त्यहाँ लानका निम्ति त हामीले पार्टीगत हिसाबले, तपाईँको चाहिँ राजनीतिक हिसाबले, सङ्घर्षका हिसाबले, कार्ययोजनाका हिसाबले, सबै हिसाबले समाजवादी कार्यक्रम निर्माण गर्नुपर्छ। त्यो अनुसारको ढाँचामा पार्टीलाई लैजानुपर्छ भने त अहिलेदेखि हामी त्यो अभ्यासमा छौँ नि त। त्यसो हुँदा हामी भोलि गएर समाजवादमा जान्छौँ कि जाँदैनौँ, वा तपाईँले भने जस्तो प्रचण्डले पनि त्यही भन्थ्यो, तपाईँहरू त्यही भन्नु, हाम्रो कुराकानी के छ भने भन्न त प्रचण्डले त्यही भनेको, तर लागू गर्नु भएन नि त। अब हामी लागू गर्छौँ, हाम्रो कुरा यो हो नि।
विप्लवले प्रचण्डको नक्कल गर्नुभयो तर असफल भयो।
हजुर, गलत कुरा
त्यो क्रान्ति तपाईँहरूले गर्नु खोजेको क्रान्ति नक्कल थियो कि साँच्चैको क्रान्ति?
नै, यो त गलत कुरा हो, यो भाष्य पनि गलत भयो के, हामीले गरेको नक्कल पनि होइन।
होइन, मैले भने होइन, त्यो समाजले भने, जनताले भने हो नि त यसरी त।
नै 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 समाजले होइन नि, होइन नि, नै समाजले त्यस्तो भनेकै छैन। हामीले के भनेका छौँ भने प्रचण्डले भने जस्तो दीर्घकालीन जनयुद्ध भनेर हामी गएको होइन नि त। हामीले त भनेको एकीकृत जनक्रान्ति हो नि त। एकीकृत जनक्रान्ति भने यो कहिले सशस्त्र पनि हुन्छ, कहिले शान्तिपूर्ण पनि हुन्छ, यो कहिले विद्रोहात्मक पनि हुन्छ, कहिले चुनावी तालमेल पनि हुन्छ। यो भने हो नि, हामीले त उहाँहरूले भने जस्तो होइन नि, होइन। जस्तो विप्लवले चाहिँ एकीकृत जनक्रान्ति भनेर हामी गइसके पछाडि यसका पछाडि हामी पनि यहाँ आयौँ भन्ने जो तपाईँको कुरा छ नि, यही व्यवस्थाभित्र अब प्रचण्डहरूकै ठाउँमा आउनु हो भन्ने प्रश्न छ नि, त्यसका पछाडि त प्रचण्डहरू पनि त छन् नि होइन। हामीले गरेको विद्रोहमा त उहाँहरू त प्रतिक्रियावादी रोल खेल्नुभयो नि त होइन। उहाँहरूले त तपाईँको चाहिँ हाम्रो नेता कार्यकर्तालाई चाहिँ एरेस्ट भएपछि पछाडि आत्मसमर्पण गर्न लगाउने, माओवादी केन्द्रमा आइज भन्ने, एमाले हिजो जनयुद्धको बेला जे गर्थ्यो माओवादीले त्यो गरे होइन त, कुरा त त्यस्तो हो नि। त्यसो हुँदाखेरि तपाईँ हामीले के ध्यान दिनुपर्छ भनेपछि उही ढङ्गको वा उही तरिकाको होइन, हामी फरक तरिकाको क्रान्तिमा छौँ। हामी के बुझेरै गएको छौँ भन्दाखेरि जनयुद्धको तरिकाले हुँदैन भनेर नै हामीले एकीकृत जनक्रान्ति भनेको हो नि त। एकीकृत जनक्रान्ति भनेको दुइटै मोर्चाबाट जान्छ, कहिले शान्तिपूर्ण भएर जान्छ, कहिले विद्रोहात्मक भएर जान्छ, यस्तो हो नि त।
जनतालाई यो कुरा चाहिँ प्रश्न पारिदिनुहोस् कि क्रान्ति एकै वर्षभित्र कसरी रोकियो?
हजुर हजुर,
त्यो क्रान्ति विप्लवको पनि खासै मात्रै त्यही दुई चारवटा स्वार्थमा मात्रै लिप्त थियो कि भन्ने जनताका चाहिँ त्यो आशंका छ क्या, त्यो हामीमा पनि छ। भनेपछि त्यो क्रान्ति कसरी भयो त? त्यो क्षणिकमा गएर रोकियो। भले प्रचण्डले त एउटा व्यवस्था त उल्टायो नि त, तपाईँले न संसदीय व्यवस्था फाल्न सक्नुभयो होइन, न चाहिँ क्रान्ति सम्पन्न गरेर तपाईँले भने परिकल्पना गरेर जस्तो राज्य सत्ताको स्थापना गर्नुभयो, न दुई चारजना के अरे जनताको चाहिँ मन जितेर तपाईँ सांसद मन्त्री बन्नुभयो भनेपछि त के पनि भएन नि त। भनेपछि त क्रान्ति त रोकियो के।
त्यस्तो होइन, नाइ त्यस्तो होइन नि, त्यो चाहिँ गलत भाष्य हो, त्यो चाहिँ सही कुरा त्यो होइन। सही कुरा के हो भने विप्लवको नेतृत्वमा हामीले पार्टी अलग बनाएर सङ्घर्ष गरे पछाडि मुख्य कुरा नेपालमा लेफ्ट मुभमेन्टको रक्षा भयो, कम्युनिस्ट आन्दोलनको पहिलो रक्षा हामीले गऱ्यौँ, बुझ्नुभयो नि। किनभने एमाले भनेको कम्युनिस्ट पार्टीको झन्डा देखाएर पुँजीवादी कार्यक्रम लागू गर्ने पार्टी हो, माओवादी पनि त्यहीँ पुगिसक्यो हो। तपाईँहरू यहाँ चाहिँ तपाईँहरू त्यहाँ सुन, त्यहाँ भइसक्यो नि होइन, उहाँहरू त त्यहाँ पुगिसक्नुभयो नि, त्यहाँ पुगिसकेको विषय हो।
पुग्यो हो त, उनीहरू पार्टी एकतै गरे हो त।
नेपालमा रियलमा कम्युनिस्ट आन्दोलनको रक्षा चाहिँ कमरेड विप्लवको नेतृत्वमा भएको हो। पहिला यहाँबाट हेर्नु पऱ्यो विषयलाई के होइन, हामीले यहाँ गएर हेर्न सकेनौँ भने हामी फेरि चाहिँ फल्स पोइन्टमा पुग्छौँ। तपाईँले भने जस्तो वा चाहिँ अब दुई चारजना मन्त्रीकै निम्ति वा दुई चारवटै कुर्सीको निम्ति वा भएन वा
होइन, अहिले देखिएकै त्यही छ क्या। तपाईँ सुन्नु न, अहिले प्रचण्डसँग आएर विप्लवले समाजवादी मोर्चा बनाएर हिँडिरहनु भएको छ।
नाइ, यहाँ सुन्नुहोस् तपाईँ, नाइ तपाईँ सुन्नुहोस् ध्यान दिएर के सुन्नुहोस् भने हामी यही संसदीय व्यवस्थाभित्रको एउटा कुर्सीको निम्ति समाजवादी मोर्चा बनाएको होइन कि, कहाँ तपाईँहरू बुझिरहनु भएको छ?
हिजो मात्र पनि तपाईँहरूको चाहिँ बैठक थियो, के भयो हिजोको बैठकमा? प्रचण्ड सुध्रेको भनेपछि
नै त्यो होइन। हामीले के भनेको हो भने साम्राज्यवाद चाहिँ नेपालमा नयाँ ढङ्गले आयो, त्यो साम्राज्यवादीहरूले नेपालमा भएका कम्युनिस्टहरूलाई कुनै न कुनै ढङ्गले प्रयोग गरेर, बुझ्नुभयो नि, नेपालमा कम्युनिस्ट आन्दोलन नै ड्यामेज गर्ने ठाउँमा पुग्यो, लग्यो। त्यसकारण हामीले कन्सियसली के भन्यौँ भने समाजवादी धारा निर्माण गर्नुपर्छ। अहिले अलिअलि लुज्ने, अलिअलि तपाईँको सीमाहरू, अलिअलि समस्याहरू, अलिअलि बुझाइमा तलमाथि होइन, काम गराइमा तलमाथि भए पनि मुख्य कुरा चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्ने बेला भयो क्या। त्यसको निम्ति हामीले समाजवादी मोर्चा बनाएको, सत्ताको निम्ति होइन नि, कुर्सीको निम्ति होइन, सिङ्गो कम्युनिस्ट आन्दोलन जो नेपालमा खतरामा छ त्यसलाई एक ठाउँमा ल्याउनको निम्ति समाजवादी मोर्चा बनाएको विषय हो नि त।
तपाईँले त्यो चाहिँ सत्ताको निम्ति होइन, पदको निम्ति होइन भन्छ।
होइन, हो,
विप्लव अहिले पनि माओवादीमा महासचिव नभएर चाहिँ पार्टी एकता गरिरहेको छैन।
त्यो गलत कुरा हो नि, त्यस्तो होइन, त्यस्तो नै तपाईँ त्यो त झुट कुरा हो नि।
यो त सत्य कुरा हो त। कसरी सत्य हो कि प्रश्न बनाउनु?
किनभने हामी पार्टीको पाँचौँ केन्द्रीय समितिमा बसेर माओवादीसँग नयाँ ढङ्गले एकताबद्ध हुने वा चाहिँ परिस्थिति बन्यो, अब हामीले एकचोटि आँट गर्नुपर्छ, निशर्त तपाईँको चाहिँ माओवादी धाराहरूलाई बलियो बनाउनुपर्छ भनेर हामीले त दृढतापूर्वक भनेको कुरा हो नि। उहाँहरू पोलिटिकल्ली कहाँ जाने क्लियरै छैन। हामी जान्छौँ त, नेताको मात्रै कुरा छैन नि। कम्युनिस्ट आन्दोलन तपाईँले हेर्नु न, जस्तो एमाले र माओवादीको एकता भए पछाडि के भयो भन्नुहोस् त, त्यहाँ विचार तपाईँको चाहिँ राजनीति, त्यस पछाडि कार्यदिशा, त्यस पछाडि नीतिको बारेमा छलफल भएर एकता भएर त होइन। त्यो त तपाईँको टेक्निकल भयो नि, त्यो त प्राविधिक एकता भयो नि। कसले कति वर्ष पार्टी चलाउने, कसले कति वर्ष प्रधानमन्त्री चलाउने, लेनदेनको एकता हो नि। त्यस्तो हुन्छ कि फेरि अहिले हामीले तपाईँले भनेको ठाउँबाट हामीले एकता गऱ्यौँ भने त पदको कुरा मात्रै छैन। हाम्रो कुरा के छ भने नेपालको समाजवादी क्रान्ति कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा फरक मत छ नि, भिन्नता छ नि त। त्यस कारणले पो रोकेको हो त। पदको कुरा मात्रै ठुलो कुरा भएन नि। तर हो कुरा के भन्दाखेरि फेरि विप्लवले महासचिवको कुरा मात्रै होइन, अब सिंहको माओवादी आन्दोलनको प्रमुख नेता विप्लवलाई बनाउनु पर्छ क्या। कुरो त यस्तो हो नि, कहाँ त्यहाँ गएर महासचिव खाने कुरा छ त, त्यहाँ गएर सिंहको माओवादी आन्दोलनलाई नेतृत्व गर्ने कुरा छ नि। त्यस्तो हो के। महासचिवको कुरामा हामी अड्केकै छैनौँ नि। महासचिव त अहिले पनि हाम्रो पार्टीको महासचिवै हो त उहाँ।
अनि प्रचण्डहरूले कहाँ दिन्छ त? विप्लव त त्यो क्रान्तिको चाहिँ नक्कल गरेर त्यो क्रान्तिमा फेलर भइसक्यो, ऊ त फेलर नेता हो भन्छ उनीहरूले।
नै यस्तो नै त्यस्तो त्यो त गलत भाष्य हो नि। संसदीय सत्तामा प्रचण्डहरू सफल हो त? त्यस्तो बेकारको तर्कहरू हामीले गर्नु हुँदैन। हेर्नुहोस्, प्रचण्डहरू कहाँ सफल हो? कसले भन्छ प्रचण्डहरूलाई सफल? कसले भन्छ माओवादी आन्दोलनमा अहिले भएका तपाईँको चाहिँ तपाईँले हेर्नुभयो नि काममा होइन, तपाईँको सबै प्रयोग भइसकेका नेताहरू कसरी सफल हो? हेर्नुहोस्, 64 सालमा त्यत्रो सिट ल्याएको माओवादी कहाँ गएर तपाईँको चाहिँ खुम्चे त?
त्यो त तपाईँहरूले बिगार्नु भने
त्यो गलत कुरा हो नि। हामीले कहाँ बिगार्यो? उनीहरूले बिगार्यो नि, जनताको निम्ति काम गर्छु भनेर जाने।
अनि पार्टी फुटाएर तपाईँहरू जाने, पार्टी ध्वस्त बनाउने, अनि
त्यस्तो होइन, हामीले ध्वस्त बनाएन नि, प्रचण्डहरू आफैले ध्वस्त बनाएको हो क्या, बुझ्नुभयो?
फुटाएर जाने चाहिँ बेकुफ हुन्छ होला नि।
त्यस्तो होइन, त्यो गलत कुरा हो नि, त्यो सही धारणै होइन त्यो होइन। हामीले फुटायो भने त्यो प्रचण्डले फुटाएको हो नि, हामी फर्क्यो पछाडि, प्रचण्डहरू सपनाबाट पछाडि फर्केको। माओवादी आन्दोलन हिजो तपाईँको जे सपनाबाट अगाडि बढेको थियो त्यहाँबाट त उहाँहरू फर्क्यो नि पछाडि।
होइन, माओवादी त प्रचण्डसँग थियो, माओवादी ड्यास बनाउनु भयो नि त तपाईँहरूले।
त्यस्तो होइन नि, त्यो नाम के राख्यो तपाईँको चाहिँ पार्टीको नाम के भयो भन्ने होइन कि विचार कोसँग थियो भन्ने हुन्छ नि। तपाईँले हेर्नुहोस् त त्यति बेलाको मेजोरिटी आएको होइन।
होइन, मेरो तर्क कहाँ हो भने तपाईँहरूले पार्टी नफुटाउनु भएको भए होइन, 68मा फुटाउनु भयो पार्टी, 68 जस्तो लाग्छ मलाई, 68मा पार्टी फुटाउनु भयो, 68मा पार्टी नफुटाउनु भएको भए माओवादी मुद्दा र माओवादी आन्दोलन यति धेरै खुम्चिन्न थियो भन्ने
हजुर, सुन्नुहोस् सुन्नुहोस् नै, त्यो होइन के तपाईँले पार्टी फुटाउने पार्टी फुटाउने मात्रै भन्नु भएको छ नि, त्यो होइन के होइन।
के हो?
तपाईँको चाहिँ बालाजुमा भएको विस्तारित बैठक पछाडि प्रचण्डले के गरे तपाईँ भन्नुहोस् त?
होइन? बालाजुको बैठकदेखि तपाईँको चाहिँ पार्टीभित्र आएको त खराबीका विरुद्ध लडाइँ सुरु भएको हो नि त, फाट्टै पार्टी फुट्या हो त। 64 लगतै तपाईँको चाहिँ पार्टीभित्र तपाईँको चाहिँ विचार राजनीतिको छलफल छ, कार्यदिशाको छलफल छ, नेताहरूको जीवनशैली र पद्धतिको बारेमा छलफल छ नि।
होइन, त्यो त वैद्यहरूको खेमालाई प्रचण्डले पेलेपछि विचारमा आएर त्यो चाहिँ पदमा अलिक सङ्घर्ष भयो।
विचार पदमा त कुरै छैन के, माओवादी आन्दोलनको सपनासँग कुरा हो के। पद हो भने हिजो नि विप्लव नेतै त हो, के समस्या थियो र? मोहन वैद्य सेकेन्ड नेता थिएनन्, समस्या हो? रामबहादुर बादल थापाको नेताको समस्या हो त? तर विचारकै कुरा थियो नि। अब तपाईँ विचार छोडेर फेरि अब तपाईँ अर्को अर्कैतिर मिनिमाइज गर्न थाल्नुभयो भने त यो हाम्रो छलफलको फेरि अर्कै जान्छ विषय। हामीले कहाँ केन्द्रित गर्नु पर्यो भन्दाखेरि माओवादी आन्दोलन राम्रो भएर आयो नि, त्यसको पछाडि पनि प्रचण्डको हात हो। सुन्नुभयो? माओवादी आन्दोलन यो डेभिएसनमा यहाँसम्म पुग्यो नि, त्यसका पछाडि पनि प्रचण्ड हो कि। यति कुरा त तपाईँले बुझ्नु पर्यो नि, यति कुरा त सबै मान्छेले बुझ्नुपर्छ कि हामीले के भनेको छ भने जनयुद्ध त्यो उचाइसम्म आइपुग्दाखेरि त्यो प्रचण्डको नेतृत्व कार्यकुशलताको परिणाम हो त्यो। हामीले त्यो भनेको छौँ नि। जब पार्टी विभाजन भयो वा अहिले माओवादी आन्दोलनको जे अवस्था छ नि, यसका पछाडि पनि प्रचण्डको कारण हो नि त। अरूलाई कारण बनाएर त हुँदै हुँदैन नि।
होइन, तपाईँले विचार राजनीति भन्नुभयो। अब तपाईँहरू हुन त निरन्तर यो देश राज्य निर्माण गर्ने भनेर लागिरहनु भएको छ, त्यसमा हामी दुई मत छैन।
लागिरहेछ। हो
तर स्वार्थ कहाँनिर देखिन्छ भने हिजो विप्लव, वैद्य होइन, बादल लगायतका साथीहरूले प्रचण्ड गद्दार हो, बाबुराम गद्दार हो भनेर लाग्नुभयो।
हो हो हो
बादल त्यहीँ आएर गृहमन्त्री बन्नुभयो होइन, त्यहीँ आएर गृहमन्त्री प्रचण्डकै शरणमा परेर गृहमन्त्री बन्नुभयो होइन, उहाँले आफ्नो स्वार्थ पुरा गरे।
हो हो।
अहिले विप्लव पनि त्यही लाइनमा हो कि भन्ने जनताको आशंका छ।
त्यो भ्रम हो, त्यो भ्रम हो, बुझ्नुभयो?
यो भ्रम हो भने कसरी चिर्नुहुन्छ तपाईँ?
चिर्न जरुरी नै भएन नि। विप्लवको जीवन हेरे भइहाल्यो नि। अहिले पनि यही व्यवस्था मान्ने नि मन्त्रीको समस्या हुन्छ विप्लवलाई। तीन बुँदे सहमति गरेर आउँदाखेरि केपी ओलीले मिलेर सरकार चलाउँ भनेको होइन। हामीलाई पदको कुरा हो, कुर्सीको कुरा हो। यही पद र कुर्सीको मरिहत्तै गर्ने भए फेरि जुम्लामा स्याउ रोप्न किन जानु पर्थ्यो, कपिलवस्तुमा धान रोप्न किन जानु पर्थ्यो, होइन? सिङ्गो पार्टीलाई उत्पादनमा किन लगाउनु पर्थ्यो, आत्मनिर्भरतातिर किन लैजानु पर्थ्यो, समाजवादको तपाईँको सानो इकाइ आफ्नो जीवनबाट सुरु गर्नुपर्छ किन भन्नु पर्थ्यो, होइन? त्यो त विप्लवको जीवनलाई हेर्नु पर्यो नि, तर्कले होइन कि जीवनलाई हेरौँ न। आज पनि चलिरहेकै छ त माओवादी आन्दोलनको तपाईँको चाहिँ अभियान चलिरहेको छ, माओवादी केन्द्र पनि दौडिरहेकै छ, होइन? त्यो जिउँदो जाग्दो जीवनसहितको हुनु पर्यो नि, होइन? एकछिन कुर्सीबाट बाहिर निस्केको झोकमा गरेको जस्तो हो र होइन नि त्यो त। हामीले त दृढतापूर्वक के भनेछ भने हेर्नुहोस्, अरूको तुलनामा अब अरूले के भन्छन् थाहा छैन कि, तर नेपालको राजनीतिको सन्दर्भमा विप्लव जति फेयर मान्छे, विप्लव जति अनेस्ट मान्छे, विप्लव जति जनयुद्धको सपनाप्रति प्रतिबद्ध मान्छे छैन कि। लेखेर राख्नुहोस् न।
अब यही व्यवस्थामा गएर प्रचण्डको शरणमा परेर विप्लवले पार्टी एकता गरे भने तपाईँहरू के गर्नुहुन्छ?
प्रचण्डको शरणमा पर्ने कुरै छैन कि, प्रचण्डलाई नेतृत्व गर्ने कुरा छ कि। कुरा यस्तो हो कि शरणमा पर्ने कुरा कहाँ छ भने होइन, तपाईँको 2Gले 5Gलाई नेतृत्व गर्ने भन्ने हुन्छ त हुँदैन कि, जेनेरेसनले पनि त्यो हुँदैन, नयाँ ठाउँ पुगिसक्यो कि पछि, बुझ्नुभयो नि, होइन? आजको सन्दर्भमा विप्लवहरू भनेको 5G को नेता हो के, बुझ्नुभयो नि। एकता हुनसक्छ, हामी एकताको विरोधी होइनौँ। हामीले के भनेको छौँ भने एकताको कुरा पनि गएर गला मिल्ने, त्यस पछाडि तपाईँले भने जस्तै कि अघि तपाईँले प्रश्न गरे जस्तै कुर्सीको लागि स्वार्थको लागि हो भने त्यो एकताको कुनै औचित्य पनि छैन नि, होइन? हामीले गर्ने कुरा के हो भने आदर्श जिउँदो रहँदासम्म नेताहरूलाई बोकेर हिँड्ने हो। नेताहरूले भन्यो भने बलिदान दिन तयार हुने हो हामीले, होइन? भोलि नेताहरूले गद्दारी गऱ्यो भने फेरि हुन्छ नि विद्रोह, कस्तो कुरा गर्नुहुन्छ? कसैको ठेक्काको विषय होइन नि त्यो त, होइन? हामीले भनेको कुरा मात्रै के हो भने पछाडि जे सपना प्रचण्ड कमरेडहरूको नेतृत्वमा देखियो त्यो कुरा पुरा भएन, हामीले विप्लवको नेतृत्वमा पुरा गर्नुपर्छ, हामीले यो भनेको हो नि। अब योभन्दा बाहेक त हाम्रो अरू के स्वार्थ छ त, होइन भन्नुहोस् त?
विप्लवकै नेतृत्वमा किन तपाईँले क्रान्ति, तपाईँले नेतृत्व गर्न सक्नुहुन्न?
होइन आजको
अरू नेतृत्व उत्पादन गर्न सक्नुहुन्न? के छ
नै यस्तो हो, त्यो त हुन्छ, हुँदै जाला, गर्दै जाँदाखेरि हुँदै पनि जाला होला पनि, होइन? एउटैमा भन्ने त हुँदैन। तर आजको सन्दर्भमा होइन, सिङ्गो नेपालको भविष्य विप्लव हेरिराख्नुहोस् न, होइन?
तपाईँहरूको सपना? विप्लव हो अब
अबको केही वर्ष तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोला, तपाईँहरूले पनि साथ दिनु पर्यो। सिङ्गो नेपालको भविष्य विप्लव हो, लेखेर राख्नुहोस्।
होइन, यो समाजलाई रूपान्तरण गर्ने र यो समाजलाई निर्माण गर्ने हो र बनाउने हो भने मेरो मात्रै होइन, सारा नेपाली जनताको साथ हुन्छ। तर नेताहरू जो लिडर बन्छु र यो देशको नेतृत्व गर्छ भनेर आउँछ, त्यो सबै चाहिँ बिचमा अल्मलिएको जस्तो।
हो, यही कुरा यहाँ सुन्नुहोस् है, यो कति गम्भीर विषय हो भने नि, तपाईँहरू हामी सामान्य गफ गरिरहेका छौँ, होइन, कुराकानी चलिरहेछ, विषय गम्भीर छ के। जस्तो हामीले के भन्यौँ भन्दाखेरि तपाईँ नेपाललाई मुक्त गर्न चाहनुहुन्छ भने यसका बाटाहरू के हुन् त?
होइन? तपाईँ पार्टीलाई क्रान्तिकारी कम्युनिस्टकरण गर्न चाहनुहुन्छ, त्यसको बाटो के हो त? तपाईँ विश्व कम्युनिस्ट आन्दोलनको आजसम्म आइपुग्दाको असफलताहरूलाई सफलतामा बदल्न चाहनुहुन्छ, त्यसका समस्याहरू के के हुन्? हामीले त्यो गाँठो फुकाएर आएको छौँ नि, बुझ्नुभयो नि? विप्लवले प्रचण्डसँग पार्टी फुटायो होइन भन्ने मात्रै दृष्टिकोण होइन कि हामीले त कन्सियसली यो सबै कुरा हेरेर आएका छौँ। र हामीले अहिले के भन्यौँ भन्दाखेरि होइन, कम्युनिस्ट आन्दोलन किन असफल भयो? प्रचण्ड कमरेडहरू एक चरणसम्म सफल भएर किन उहाँहरूले भनेको ठाउँमा लैजान सक्नु भएन? प्रश्नहरू छैन त? छ। हामीले के भन्यौँ भन्दाखेरि यदि तपाईँ नेपाललाई मुक्त गर्न चाहनुहुन्छ वा तपाईँसँग त्यो सपना छ भने पहिला त तपाईँको राजनीति के हुनु पर्यो भन्दाखेरि स्वाधीन राजनीति हुनु पर्यो, बुझ्नुभयो नि? आजसम्मको परिवर्तनलाई तपाईँले हेर्नुभयो भने कतै न कतै विदेशीहरूको इन्टरफियर तपाईँले पाउनुहुन्छ होइन, कतै न कतै विदेशीहरूको तपाईँको चाहिँ उपस्थिति तपाईँले पाउनुहुन्छ र उनीहरूको स्वार्थ त्यहाँ जोडिएको छ। हामीले के भन्यौँ भन्दा साँच्चीकै नेपाललाई मुक्त गर्ने हो भने वैदेशिक हस्तक्षेप हाम्रो राजनीतिमा हुनु हुँदैन र त्यो उचाइको पार्टी हामीले निर्माण गर्नुपर्छ। हाम्रो कुरा त त्यो हो नि होइन? त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि हामीले पहिला किन स्वाधीन राजनीति हामीले गर्नुपर्छ र स्वाधीन राजनीति गर्नको निम्ति आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ हो। आत्मनिर्भर अर्थतन्त्रका निम्ति हामीले श्रम गर्नुपर्छ, उत्पादनमा जोडिनुपर्छ र हामीले आत्मनिर्भरता सहितको पार्टी निर्माण गर्नुपर्छ, आत्मनिर्भर नेता कार्यकर्ता बनाउनुपर्छ, आत्मनिर्भर देश बनाउनुपर्छ। अनि हामीले भनेको क्रान्ति हामीले पुरा गर्न सक्छौँ। हामीले त त्यो भनेर हामी त्यता फर्केको हो नि। हामीले उत्पादन किन गरिरहेका छौँ त भन्दा हामी पहिला आफ्नो खुट्टामा उभिन चाहन्छौँ होइन? खेती किसानी त मान्छेले पनि भन्छ नि त, विप्लवले धान गरेको धान त जसले पनि फलाउँछ, मान्छेले यस्तै तर्क त गरिरहेको छ नि, त्यो कुरा होइन नि। हामीले हाम्रो राजनीतिलाई पहिला स्वाधीन बनाउन चाहन्छौँ, हाम्रो राजनीतिलाई, हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई आत्मनिर्भर बनाउन चाहन्छौँ। जब हाम्रो पार्टी आत्मनिर्भर हुन्छ, नेता कार्यकर्ता आत्मनिर्भर हुन्छन्, जब हाम्रो तपाईँको चाहिँ देशका सिङ्गो जनता आत्मनिर्भर हुन्छन्, रेभोल्युसन भइहाल्छ नि होइन? त्यो हो नि कुरा त। त्यसकारण हामीले यो सबै कुरा केलाएर, सबै कुरा हेरेर, सबै तपाईँको चाहिँ विषय बुझेर हामीले के भनेका छौँ भने अबको राजनीतिको बाटो भनेको आत्मनिर्भरता सहितको बाटो हो कि।
यो लामो समय जान्छ सर। यो तपाईँले जो कृषि क्रान्ति भनिरहनु भएको छ, यो कतिको टाढासम्म भन्ने कुरा हो क्या?
नै हामीले समाज त्यो होइन, हामीले त एक वर्ष दुई वर्ष कुरै छैन।
1 वर्ष, 2 वर्ष, 5 वर्ष छ नि त
हामीले नेपालमा समाजवाद स्थापना गर्ने उद्देश्यका साथ मसिनो ढङ्गले हामी त्यहाँ लागेका छौँ र हाम्रो पार्टी आत्मनिर्भर न। अब हामीले त भनेको छौँ, महासचिवले पनि भन्नुभएको छ,
होइन? यो रहरले हो कि साँच्चीकै अध्ययन गरेरै हो क्या? यो चिज चाहिँ के हो?
तपाईँले हेर्नुपर्छ जस्तो लाग्छ। मैले तर्क गर्ने भन्दा पनि रहरको कुरा मात्रै होइन, हामी साँच्चीकै नेपाल निर्माण गर्न चाहन्छौँ नि त।
होइन, यो पहिला प्रचण्डहरूसँग हुँदै तपाईँहरू माओवादीसँग हुँदै यो चाहिँ गरेको परिकल्पना हो कृषि क्रान्ति भन्ने। त्यसपछि अहिले आएर विप्लवले र तपाईँहरूले चाहिँ यसलाई युटिलाइज गरिरहनु भएको छ क्या होइन?
युट्युब
यो यसलाई चाहिँ तपाईँहरूले फलो गर्नुभयो र यो निरन्तर लान सक्नुभयो र देशलाई चाहिँ आत्मनिर्भर बनाउन सक्नुभयो भने यो जतिको ठुलो कुरा के पनि हुन्न। त्यसमा सारा जनताको साथ हुन्छ, त्यसमा दुई मत छैन। तपाईँले गर्नुभएको छ, त्यसमा शुभकामना छ हाम्रो पनि होइन।
हजुर
त्यसमाथि यो चाहिँ विप्लव र तपाईँहरूको टिमको, तपाईँहरूको पार्टीको कतिको चाहिँ अध्ययन त्यो मसिनो ढङ्गबाट तपाईँले चाहिँ अध्ययन गर्नुभएको छ भन्नुभयो होइन?
हजुर
यो कतिको म साँच्चीकै कतिको मसिनो ढङ्गबाट चाहिँ अध्ययन भयो र यो कति लामोसम्म र कति टाढासम्म लान सकिन्छ भन्ने चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
यस्तो नै होइन, एकदम ठिक छ, तपाईँले भनेको विषय जायज विषय नै हो होइन। हामी गाउँ जान्छौँ नि, सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन, हाम्रो चिन्ता कहाँ हो भने, हाम्रो ठ्याक्कै चिन्ता चाहिँ कहाँ हो भने 2 वर्षमा गएर रोकिने हो कि होइन, यो कहीँ समय अहिले पछि 5 वर्षपछि रोकिने हो कि भन्ने चिन्ता हो क्या। यो निरन्तर जान्छ कि जाँदैन भन्ने जनता र हाम्रो चिन्ता।
नै यस्तो छ, हामीले जहाँ बसेर यो कुरा सोच्यौँ नि, अब हामीले आत्मनिर्भरताको कोर्सतिर पार्टीलाई, राजनीतिलाई, नेता कार्यकर्तालाई र देशलाई नजाने हो भने नेपाल भन्ने देशै रहँदैन। यहाँ त हामी ढुक्क हुनु पर्यो नि। आज तपाईँले हेर्नुहोस् त, भारत जस्तो देशका नागरिकहरूलाई हातमा नेल, हातमा हतकडी, खुट्टामा नेल लाएर डोनाल्ड ट्रम्पले इन्डिया फिर्ता गर्दै गर्दैनन् होइन? कतिजना नेपालीहरूलाई पनि तपाईँको चाहिँ त्यहाँबाट नेपाल फर्काए कि फर्काएनन् होइन? त्यसको पछाडि कारण के हो? थुप्रै देशमा अहिले नेपालीहरू रोजगारीको सन्दर्भमा छन्। भोलि ती देशहरूमा क्राइसिस आउने भने ती सबै नेपालीलाई फेरि फर्काउँछ कि फर्काउँदैन? अनि कहाँ जान्छन्, के गर्छन् भन्दा हामीले के भन्यो भन्दा देशको बाँझो वा देशको जमिन उर्वर भूमि छोडेर अरब जाने होइन, गाउँ त खाली भयो नि होइन? आम मान्छे निराश भए। समस्या कस्तो पैदा भयो भने हेर्नुहोस्, युवाले गएर विदेशबाट रेमिट्यान्स किनेर रेमिट्यान्स पठाउने, उसले दुःख गरेर पसिना पोखेर पैसा पठाउने नेपालमा, यहाँका मान्छेहरू खेत बाँझो राखेर अब तपाईँको इन्डियाबाट आयातित चामल खाने भयो। त्यसले कहिलेसम्म चल्छ, कहिलेसम्म हुन्छ त्यसले भन्दा हामीले कन्सियसली समाजलाई पनि कहाँ फर्काउन चाहन्छौँ भन्दा उत्पादनमा लैजान चाहन्छौँ। यो नेसन राष्ट्रलाई पनि कहाँ फर्काउन चाहन्छौँ भने आफ्नै उत्पादनमा आत्मनिर्भरतातिर लैजान चाहन्छौँ, होइन? यो सबै हेरेर हामीले के सोच्यौँ भन्दाखेरि पहिला हामीले आफ्नो पहल कदमलाई अगाडि बढाउनुपर्छ। अहिले नै हामीले ठुलो कुरा गऱ्यो भने पत्याउँदैन, जस्तो तपाईँलाई अलिअलि अविश्वास लागिरहेछ, अब जनताले पनि विश्वास गरेको छैन, तपाईँले भनिराख्नु भएको छ नि, ठुलो कुरा गरेर पनि हुँदैन। पहिला हामीले के भन्यो भन्दाखेरि आफै आत्मनिर्भर हुने, पार्टीलाई आत्मनिर्भर बनाउने, नेता कार्यकर्ता आत्मनिर्भर बन्ने र सँगसँगै देशलाई आत्मनिर्भर बनाउने भनेर पहिला त हामी प्र्याक्टिसमा गर्छौँ नि त। प्र्याक्टिसमा जाँदाखेरि हामी केमा चाहिँ सफल भइसकेका छौँ भने होइन, उत्पादनलाई निरन्तर लैजाने हो भने होइन, अहिले नै हामी तपाईँको चाहिँ मुनाफामा वा होइन, अहिले नै हामी तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ ग्रस कलेक्सन गर्नेमा वा पैसा कलेक्सन गर्नेमा हाम्रो त्यो नहोला होइन। तर हामीले के सुरुवात गरिसक्यौँ भन्दाखेरि अब हाम्रो पार्टी होइन भात खानको निम्ति चन्दा माग्नुपर्ने होइन, कार्यकर्ता नेता कार्यकर्ता पाल्नका निम्ति तपाईँको चाहिँ यहाँको चाहिँ दलालहरूको घरमा लाग्नुपर्ने वा उनको पछि दौडिनु पर्ने त्यो परिस्थितिबाट हामीले माथि उठाइसकेका छौँ। र हामीले के सोचेका छौँ भने जबसम्म समाजवाद पूर्ण रूपमा स्थापना हुँदैन तबसम्म हामीले हाम्रो उत्पादनका नीतिहरूलाई निरन्तर लैजाने र क्रमशः हामीले उत्पादन सुरु गरेको हाम्रो 2-3 वर्ष चान्चुनमा हामी रनिङ गरिराखेका छौँ। र हाम्रो चाहिँ अहिले तपाईँको चाहिँ योभन्दा अघिल्लो वर्ष हामीले 120 बिघामा हामीले उत्पादन गरेका हौँ भने यसपालि मात्रै अब हाम्रो यो बर्खासम्म जाँदाखेरि हामीले 300 बिघामा चाहिँ हाम्रो उत्पादन पुर्याउने लक्ष्य राखेका छौँ। त्यो सामान्य छैन। हरेक कमिटी, हरेक तपाईँको चाहिँ पार्टी सदस्य, हरेक नेताहरू उत्पादनमा जोडिने गरी हामीले सोचेका छौँ। यो लामो जान्छ भन्नुहोस् न।
कार्यकर्ता, नेता कार्यकर्ता सबैलाई मिठाई खानुपर्छ, राम्रै लाउनुपर्छ, तर सधैँ त्यसरी त अल्झेर बस्दैन होला। उहाँहरूलाई टिकाउने ठ्याक्कै फर्मुला चाहिँ के हो तपाईँहरूको?
नै हाम्रो पहिलो कुरा के छ भने सबै उत्पादनमा जाने भन्ने छ कि मालिक बनेर खाने होइन भन्ने छ कि। कम्युनिस्ट पार्टीको नेता भनेको, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भनेको श्रम गर्ने, श्रममा सहभागी हुने, उत्पादनमा जोडिने, आत्मनिर्भर हुने हो। नेता बनेर मालिक पल्टेर खान थालियो भने त हामी पनि कहाँ अगाडि जान सक्छौँ र?
होइन, अहिले विश्वको अभ्यास त त्यही छ नि त। अब जस्तै क्रान्तिकारी मुलुकहरू पनि, जस्तै चाइना पनि अहिले आर्थिकमा विश्वमा सबभन्दा बढी चाहिँ दोस्रो अर्थतन्त्र भएको राज्य सत्ता बनिसक्यो होइन। अहिले विश्वमा लडाइँ त आर्थिकै छ क्या।
त्यो किन छ भने नै, त्यो किन छ भने नि त्यो सपना छ नि त होइन। चीनका नौजवानहरूलाई, चीनका मान्छेहरूलाई होइन 30को दशकसम्म पुग्दा भनौँ न 2030सम्म पुग्दा विश्वको एक नम्बर हुनु छ नि त होइन। कहाँ नेपालको बस पार्कमा जस्तो मान्छे हल्लिएर हिँडेको तपाईँ चीनमा भेट्नुहुन्छ त? हरेक मान्छे श्रममा हुन्छ, हरेक मान्छे उत्पादनमा छ, हरेक मान्छे तपाईँको चाहिँ अध्ययनमा छ, हरेक मान्छे सृजनामा छ। त्यसकारण पो चीन त्यहाँ हो त होइन। नेपालको जस्तो चोक गल्लीमा बसेर गफ हानेर होइन यो अवस्था छ नि हाम्रो होइन। त्यस्तो होइन नि, त्यसका पछाडि सपना छ। नेपालका हरेक युवामा त्यस्तै सपना जगाउनुपर्छ भनेर हामी उत्पादनमा लाग्यो हो क्या।
अब एकदम रोमान्टिक कुरा यो तपाईँहरूले बोकेको सपना र चाइनाले बोकेको सपना, जो चाइनाको लाइनमा हुनुहुन्छ तपाईँहरू, तर सुन्नु सुन्नु
चाइनाको लाइन त होइन, नै चाइनाको लाइन होइन कमरेड, विप्लवले नेतृत्व गरेको एकीकृत जनक्रान्तिको लाइन भन्नु पर्यो।
एकीकृत जनक्रान्तिको वैज्ञानिक समाजवादमा पुग्नको निम्ति तपाईँले आगामी चाल्ने रणनीति के हो? ठ्याक्कै यही हिसाबले पुग्छ भन्ने के हो?
पहिलो कुरा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ नेपालमा विद्यमान राज्य सत्ता जो चाहिँ किसानप्रति इमान्दार छैन, मजदुरप्रति इमान्दार छैन, महिला, आदिवासी, जनजाति, दलितहरूमाथि इमान्दार छैन, उनीहरूप्रति इमान्दार छैन, पहिला यसलाई बदल्नुपर्छ। बदल्ने दुईटा बाटो हो दुनियाँमा, एउटा सशस्त्र सङ्घर्ष, विद्रोह, क्रान्ति, आन्दोलन, रक्तपात एउटा यो हो, एउटा तपाईँको चाहिँ जनताको जनमत पनि हो होइन। हामीले एकीकृत जनक्रान्तिमा एकचोटि बल प्रयोग पनि गऱ्यौँ होइन। अहिले हामी जनताको जनमतको चाहिँ पक्षमा बोलिरहेका छौँ र हामीले
बल प्रयोग र जनक्रान्तिमा चाहिँ असफल हो विप्लव,
असफल होइन होइन, असफल भन्ने होइन कि हामीले त प्रयोगै गर्न पाएनौँ नि होइन, हामीले प्रयोग गर्न पाएनौँ
नसकेर बिचमा रोकेपछि असफल होइन।
होइन। कहाँ नसकेको कुरा गर्नुहुन्छ फेरि तपाईँ?
त्यो त तपाईँको चाहिँ द्वन्द्व भड्काउने जस्तो कुरा भयो क्या, नसकेर होइन नि। नेपालको विद्यमान पछिल्लो राजनीतिक अवस्था यी सबैलाई हेर्दा फेरि पनि रगत बगाउने कुरा होइन, असामान्य कुरा हो नि, जनताको छोराछोरीको बलिदान हुने कुरा गम्भीर विषय हो नि होइन। यी सबै कुरालाई हेर्दाखेरि जनताले के चाहन्छन् भन्ने कोणबाट पनि हामीले नाप्यौँ क्या होइन। हामीले जनतालाई भन्यौँ सङ्घर्षमा आउनुहोस् होइन, उहाँहरू शान्तिपूर्ण सङ्घर्षमा आउनु नै भयो होइन। हामीले जनताहरूलाई आह्वान गऱ्यौँ कि तपाईँको चाहिँ हामीले मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्छ, जनताले साथै पनि दिएको होइन। हामीले एनसिएलका विरुद्ध जनतालाई भन्यौँ कि यो राष्ट्रघाती एनसिएल कम्पनी हो होइन, यसले चाहिँ देश र जनतालाई दुःख दियो, यसका विरुद्ध सङ्घर्ष गरौँ भने जनताले हामीलाई साथै दिएको नि होइन।
एनसेलले त सुख दिएको नि नेपाली जनतालाई त, एउटा चाहिँ उनीहरूले त अपर्च्युनिटी, एउटा चाहिँ के अरे फ्यासिलिटी नै दिएको थियो नि त। तपाईँको फोनमा कहाँदेखि एनसेलमा फोन आउने कुरो त्यो जोक गर्ने कुरा थियो र त्यो कसरी राष्ट्रघाती भयो एनसेल?
त्यस्तो होइन नि, फेरि नै त्यो नै राज्यलाई बुझाउनु पर्ने 72 अरब रुपियाँ बुझाएन नि, त्यो कुरा राष्ट्रघाती कुरा हो नि होइन। तपाईँहरू मेरो फोन हुने कुरा त्यो एनसेल नहुँदा हुँदैन थियो र, एनटिसीमा त गफ भइरहेको थियो त, हाम्रो कुराकानी चलिरहेको थियो त, भइरहेको थियो त होइन। तर उनीहरूले हाम्रो नेपाल सरकारको वा राज्यको जे नीति नियम हो नि उनलाई उल्लङ्घन गरेर राज्यलाई छली गरेर जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ आफूलाई मात्रै चाहिँ तपाईँको चाहिँ केन्द्रमा राखेर राज्यको सम्पत्ति अपचलन गरे नि, त्यसका विरुद्धको सङ्घर्षमा त नेपालीहरू एक थिए नि होइन। नो एनसिएल अभियानै चलेको हो नि होइन भन्नु त। त्यसका विरुद्ध हामीलाई जनताले साथै दिए होइन, सबै कुरामा हामीलाई साथै दिए। तर हामीले जनतालाई पनि हेऱ्यौँ, विश्व परिवेशलाई पनि हेऱ्यौँ होइन। जनताले जनमतद्वारा तपाईँको चाहिँ आफ्ना अभिमतहरू व्यक्त गर्छन् भने त्यसलाई पनि सङ्घर्षको रूपमा बुझेर जाउँ भन्ने कुरा न हो, त्यो कुरा हो क्या।
अब प्रश्न अलिकति भनौँ, तपाईँले महान 10 वर्ष जनयुद्ध भनेर 10 वर्ष जनयुद्ध गर्यो, त्यसले केही क्रान्तिहरू पनि पुरा गर्यो।
भनौँ।
तर तपाईँकै नेतृत्व जो अस्तिसम्म केही समय अगाडिसम्म तपाईँहरूको नेतृत्व हुनुहुन्थ्यो रामबहादुर थापा बादल, उहाँले यो चाहिँ अपराध हो, 10 वर्ष जनयुद्ध अपराध थियो भनेर भन्नुभयो, यसलाई तपाईँले कसरी लिनु भएको छ?
नै अपराधै थियो भनेर त उहाँले भन्नु भएन, मैले उहाँको सुनेको। उहाँले त्यो हिंसा हो, हिंसा हो भन्नुभयो।
हिंसा हो भन्नुभयो।
अब त्यसलाई अब सैद्धान्तिक दृष्टिकोणबाट हेर्नुभयो होइन, हिंसाको परिभाषाको दृष्टिकोणबाट हेर्नुभयो भने माओवादी जनयुद्ध जनताको निम्ति, उत्पीडितहरूका निम्ति होइन, अपहेलितहरूका निम्ति, राज्यको दमनमा परेकाहरूको निम्ति क्रान्ति हो, बुझ्नुभयो नि होइन। तर राज्य सत्तामा बसेर होइन तपाईँको चाहिँ उत्पीडितहरूलाई दमन गर्ने होइन, त्यस पछाडि तपाईँको चाहिँ राज्य सत्ताको तपाईँको दुरुपयोग गरेर होइन जनतामा चाहिँ शासन लाद्ने र जनतालाई मान्छे नगर्ने शासकहरूको निम्ति चाहिँ त्यो क्रान्तिकारी हिंसा हो क्या, त्यो अर्थमा हो होइन। तर माओवादी जनयुद्धलाई नै हिंसा वा त्यो उपमाको अर्थमा भनेको जस्तो मलाई अनुभूति भएको छैन होइन, मलाई चाहिँ त्यो अनुभूति छैन। तर चाहिँ उनीहरूको लागि हिंसा हो होइन, जनताको लागि त फेरि उत्सव हो, क्रान्ति हो नि त। अब उहाँले के सन्दर्भमा भन्नुभयो त्यहाँ धेरै बहस छलफल गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँ पछिल्लो चरणमा एमालेमा हुनुहुन्छ, एमालेमा भइसके पछाडि उहाँले पार्टीको लाइन बोले मात्रै हो जस्तो लाग्छ त्यो
भनेपछि माओवादी जनयुद्ध हिंसा चाहिँ थिएन भन्ने खोज्नु हो।
होइन। हिंसा होइन नि, के को हिंसा हुन्छ त्यो? जनताको लागि हिंसा होइन क्या, तर अपराधीहरूको लागि त हिंसै भयो त, अब के गर्ने त होइन। लुटी खाने वर्गको निम्ति त्यो हिंसा थियो क्या, उनीहरूलाई हिंसा लाग्यो किनभने उनीहरूको साम्राज्यमाथि जनताले बन्दुक बर्साउने कुरा त कहाँ तपाईँको शान्ति लाग्छ त उनीहरूलाई, त्यो हिंसा भन्ने कुरो भयो क्या।
अब तपाईँहरूले परिकल्पना गरेको वैज्ञानिक समाजवाद चाहिँ कस्तो खालको हुने, त्यो चाहिँ अलिकति जनताले प्रष्टै बनाइदिनु पर्यो।
न हामीले के भनेका छौँ भने तपाईँको चाहिँ अहिले त हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ होइन। अहिले हामीले चाहिँ डाइरेक्टली वैज्ञानिक समाजवाद भन्ने भन्दा पनि नेपाली विशेषता सहितको समाजवादमा हामी जानुपर्छ, त्यस पछाडि त्यसलाई हामीले चाहिँ वैज्ञानिक समाजवादमा होइन लैजानुपर्छ भन्ने हाम्रो कुराकानी हो। त्यसमा हामीले के भनेका छौँ भने अब यसको चाहिँ सैद्धान्तिक त्यस पछाडि थुप्रै थुप्रै कुराहरू छन् होइन। हामीले छोटोमा भन्दा जनताले होइन जनताद्वारा जनताको लागि शासन गर्ने व्यवस्था हामी निर्माण गर्ने हो, त्यो भनेको चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हो। भन्नुहोस् न।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा हामीले सबै गेस्टहरूलाई जोड्ने कुरा छ। अहिले राष्ट्रिय मुद्दा जस्तो चलिरहेछ, जो मोकोलोम र पाथिभारामा जो चाहिँ केबुल कार बन्ने त्यहाँ चाहिँ बन्नुपर्छ भनेर बन्नु हुँदैन भन्ने पक्षबीच चाहिँ विवाद चलिरहेछ र त्यहाँ निर्माण पनि भइरहेछ, आन्दोलन पनि भइरहेछ। यसलाई चाहिँ तपाईँको पार्टी र तपाईँले कसरी लिनु भएको छ?
हामी यो कुरामा चाहिँ के प्रश्न छौँ भने जहाँ अहिले केबुल कार बन्न खोजिराखेको छ होइन, वा जुन भूमिमा सङ्घर्ष चलिरहेको छ त्यो भूमिमा के बनाउने के बन्ने भन्ने पहिलो अग्र अधिकार चाहिँ त्यहाँको नागरिकलाई दिनुपर्छ होइन। भूमिको पहिलो अधिकार चाहिँ तपाईँको चाहिँ त्यहाँका स्थानीय नागरिकहरूमा आउनुपर्छ।
होइन, त्यहाँको नागरिक चाहिँ दुईवटा भागमा बाँडियो क्या। एउटा भाग चाहिँ एउटा पक्ष भन्नुपर्छ भन्नेमा छ, एउटा पक्ष चाहिँ भन्नु पर्दैन भन्नेमा छ।
नै त्यो नै एउटा पक्ष यस्तो छ
भनेपछि जनताको पनि मत चाहिँ बाँधिरहेछ। तपाईँहरूको प्रष्ट लाइन चाहिँ के हो?
नै हाम्रो कुरा के हो भने हेर्नुहोस्, कुनै पुँजीपतिलाई खुसी पार्नका निम्ति राष्ट्रको सम्पत्ति दिन सकिँदैन होइन। अब यसका पछाडि एमालेको त्यो लामो अभ्यास हो। फेरि यहाँ हामीले बुझ्नुपर्छ कि एमाले चाहिँ कस्तो पार्टी हो भन्दाखेरि राज्यको स्रोत साधनलाई दुरुपयोग गरेर आफ्नो चाहिँ प्राइभेट लिमिटेड बनाउने पार्टी हो त्यो, बुझ्नुभयो नि होइन। अब तपाईँ मकवानपुरमा पनि एउटा सङ्घर्ष चलिरहेछ होइन। हेटौँडा अस्पताल त सरकारी अस्पताल हो होइन, त्यसले 66 67 68 वर्ष तपाईँको चाहिँ आफ्नो सेवा प्रदान गरिसकेको छ। अहिले त्यो अस्पताललाई पनि उनीहरू मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत लैजानका निम्ति उनीहरूले घुमाउरो तरिकाले तपाईँको चाहिँ प्रदेश सरकारको ऊबाट तपाईँको चाहिँ सदनबाट तपाईँको चाहिँ पास गरे। अहिले त्यहाँ पनि जनताले आन्दोलन गरिरहेका छन् होइन। त्यहाँ पनि भएको कुरा के हो भन्दाखेरि एमालेवालाहरू होइन त वा चाहिँ तपाईँको भनौँ न पुँजीपतिको तपाईँको चाहिँ संरक्षण गर्नेहरूले चाहिँ मुकुलुङमा केबल कार बन्नुपर्छ भनिराखेका हुन्। तर त्यहाँ आम जनताका हिसाबले त्यो कुरामा हाम्रो पार्टीको कुराकानी के छ भन्दाखेरि त्यहाँ के बन्ने के बनाउने भन्ने कुरा जनतालाई अधिकार दिनु पर्यो पहिला। कुनै व्यापारीलाई खुसी पार्नका निम्ति अहिले जुन ढङ्गले त्यहाँका जनतामाथि दमन भइरहेको छ त्यो खेदजनक छ। हाम्रो कुरा त हामीले पहिले पनि भनेका छौँ, यहीँ चन्द्रगिरीकै बारेमा पनि हामीले भनेको कुरा के थियो भन्दाखेरि कुनै एउटा व्यापारीलाई राज्यका डाँडाकाँडा दिएर होइन पोस्ने कुरा त्यो राम्रो हुँदैन होइन। जनतासहितको सहभागितामा जनतालाई नै तपाईँको त्यहाँको चाहिँ सेयर धनी बनाएर वा जनतालाई नै मालिक बनाएर वा जनतालाई पनि त्यहाँबाट चाहिँ प्रत्यक्ष लाभ हुने गरी बनाउने कुरा फरक कुरा भयो होइन। तर एउटा मात्रै व्यापारीलाई पोस्न दिने कुरा चाहिँ त्यो ठिक छैन। अहिले हाम्रो पार्टीको प्रष्ट धारणा के हो भने अहिले जे भइरहेको छ त्यहाँ राज्यको तर्फबाट दमन, त्यसलाई पनि रोक्नुपर्छ, वार्ता छलफल गर्नुपर्छ र जनताले त्यहाँ जे भन्छन् त्यहाँको स्थानीय जनताले अहिले चाहिँ तपाईँको चाहिँ बन्नु हुँदैन भन्ने धारणा बलियो छ, किन बनाउने? जनतालाई गोली हानेर जनतालाई तपाईँको चाहिँ दमन गरेर तपाईँको चाहिँ त्यो दुई किलोमिटर 2.5 किलोमिटर 3 किलोमिटरको केबुल कार किन बनाउने? त्यो जरुरी छैन नि। त्यसो भए हाम्रो पार्टीको प्रश्न धारणा के छ भने अहिले त्यहाँ चाहिँ तपाईँको जसरी मुकुलुङमाथि चाहिँ तपाईँको चाहिँ उनीहरूले जुन प्रकारको दमन गरिराखेका छन् वा जस्तो खाले चाहिँ नीति अख्तियार गरेका छन्, यसमा हाम्रो पार्टीको घोर भत्सना छ, विरोध छ। जनताको कुरा सुन, जनतामाथि दमन नगर, एउटा पुँजीपतिलाई राज्यको सम्पदा नसुम्प, त्यसको अधिकार जनतालाई देऊ भन्ने कुरा छ।
ल, अब कार्यक्रमको अन्तिममा हामी ऱ्यापिड फायर खेल्छौँ। ऱ्यापिड फायरमा हामी केही प्रश्नहरू राख्छौँ, त्यो चाहिँ सर्टमा हजुरले यसको चाहिँ उत्तर दिनुपर्ने हुन्छ, एक लाइनमा त्यसलाई व्याख्या गर्ने है त।
हुन्छ हुन्छ हुन्छ
अब यो ऱ्यापिड फायरमा चाहिँ तपाईँलाई ऱ्यापिड फायर खेलौँ है त।
हजुर
ल, ऱ्यापिड फायरमा चाहिँ तपाईँहरूले परिकल्पना गरेको राज्य सत्ता कस्तो हो?
हुन्छ हुन्छ ठिक छ। समुन्नत, समानतामूलक होइन, सहअस्तित्व सहितको होइन, शान्तिपूर्ण।
त्यो चाहिँ कस्तो क्रान्ति के भन्छन्, त्यो चाहिँ के जनक्रान्ति के भन्छ, जनसरकार के भन्छन् तपाईँहरूले?
होइन, अब त्यो त अब चाहिँ समाजवादी सत्ता भनेपछि त जनताकै त हो नि भयो।
क्रान्ति, क्रान्ति के हो?
हजुर, क्रान्ति चाहिँ दमितहरूको आवाज हो।
10 वर्ष जनयुद्ध के थियो? 10 वर्ष जनयुद्ध।
10 वर्ष जनयुद्ध इतिहासको एउटा चाहिँ अपरिहार्य आवश्यकता थियो।
प्रचण्ड कस्तो व्यक्ति हो?
जनयुद्धसम्म एउटा सुन्दर सपना देखाएर सिँगै कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइसम्म लैजाने व्यक्ति शान्तिपूर्ण प्रक्रियामा आइसके पछाडि त्यसलाई ठिक ढङ्गले नेतृत्व गर्न नसकेको पात्र।
डाक्टर बाबुराम भट्टराई।
बौद्धिक तर समाज रूपान्तरणमा नेतृत्व प्रदान गर्ने सन्दर्भमा थुप्रै असफलताहरू हात लागेको व्यक्ति।
केपी ओली।
सन्की।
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 ठिक छ। विप्लव।
आजको आवश्यकता।
ठिक छ। रामबहादुर थापा बादल।
कुहिरोमा हराए काग।
अब हामी सबै गेस्टहरूलाई जोड्ने गरेका छौँ। यो चाहिँ अहिलेको नेपालको चर्चित पात्र हो, जो सानो पदमा भए पनि चर्चा कमाइरहनु भएको छ, विकास पनि हामीले गरेकै देख्छौँ होइन। बालेन शाह।
युवाहरूले आश गरेको एउटा भ्रम।
भ्रम हो।
भ्रम।
हर्क साम्पाङ।
थुप्रै चिज गरौँ भन्ने तर ढङ्ग नपुर्याउने मान्छे जस्तो लाग्छ।
समाजवादी मोर्चा।
इतिहासको आवश्यकता।
संसदीय व्यवस्था।
फाल्नै पर्ने कुरा।
हस्, आजको ऱ्यापिड फायर हाम्रो यतिमै सकिन्छ।
हजुर,
तपाईँ कार्यक्रम विशेष सन्देशमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो दुई चार कुराहरू राख्ने अवसर दिनुभयो। यहाँको टिम सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you very much.